म कस्तो पाठक हुँ त्यो म जान्दिनँ, तर हरेक पुस्तकमा आवाज दिँदा आफ्नो कथा जस्तो लाग्छ। सर्जकले जसरी बुझाउनुहुन्छ त्यसरी बुझ्ने प्रयास गरिरहेको हुन्छु। यदि कोही मानिसको कारणले गर्दा कसैको मन दुख्छ भने छोडिदिनुहोस् त्यस्तो साथ जुन सम्बन्ध पीडादायक हुन्छ। विचित्र संसारको पछि नलाग्नुहोस्, आफ्नै जीवनको यात्रा गर्नुहोस्, त्यो नै सफलताको मार्ग बन्न सक्छ। म कसैलाई खोजिरहेको थिएँ, केवल त्यो मन, हृदय र मस्तिष्क थियो। त्यो तिमी थिएनौ। तिमीले पनि सजिलै भनिदेऊ, मैले धेरै खोजेँ तर कहिल्यै भेटाउन सकिनँ। यही त ठुलो गल्ती भयो, जहाँ खोज्नु थियो त्यहाँ खोज्न सकेनौ। नपाउने ठाउँमा खोजेर कहाँ भेटिन्छ। म एक हातले तरबार समाएर राष्ट्रको नाममा युद्ध त गर्न नसकौँला, तर कलम र आवाज भने दिन सक्छु। मानव साना साना सफलताहरूमा पनि खुसी भयो भने ऊ असल जीवन व्यतीत गरिरहेको छ भन्ने सरल रूपमा बुझ्न सकिन्छ। भिखारीहरूलाई हेर्ने मानवको दृष्टि कोही महलमा बस्ने र कोही झोपडीमा बस्ने भिखारी हुँदो रहेछ। जस्तो कि कोही भएर पनि भिखारी, कोही नभएर पनि भिखारी। यसर्थ सङ्घर्ष झोपडीबाट सुरुवात हुन्छ।